Calculate the percentage of dissociation in 0.1 molar HCN at equilibrium having dissociation constant of 1.8 into 10 को power minus 5. HCN भनेको हाइड्रोजन साइनाइड हो। यो भनेको एसिड हो कि बेस? यो एसिड हो हैन। किन एसिड हो भन्दाखेरि यो आयोनाइज भयो भने H plus CN minus हुन्छ, जसले H plus ion दिन्छ तिनीहरू एसिड हुन्। यो एसिड हो भने यो के हो नि? Concentration of HCN C equals to 0.1 molar। अनि डिसोसिएसन कन्स्ट्यान्ट अथवा आयोनाइजेसन कन्स्ट्यान्ट। आयोनाइज हुनु भनेको चाहिँ हराएर जानु, डिसोसिएट हुनु भनेको नि हराएर जानु हो कि होइन? Dissociation constant Ka equals to 1.8 into 10 to power minus 5 हो कि होइन? Let the degree of dissociation be alpha हो। डिसोसिएसनलाई हामीले अल्फा मान्छौँ कि नै? अब HCN ionise भयो भने कसरी हुन्छ? H plus CN minus भएर हुन्छ। अब इनिसियल्ली यो C थियो, यो 0 थियो, यो 0 थियो। एट इक्विलिब्रियममा यो C alpha थियो, यो C alpha थियो, यो C minus C alpha थियो, हो कि होइन? अब अस्टार डाइल्युसन लमा हामीले पढाएको थियौँ alpha equals to root under Ka by C भनेर। अल्फा इक्वल्स टु के भनेको कति छ? 1.8 into 10 to power minus 5 divide by C भनेको 0.1। अल्फाको भ्यालु कति आयो होइन त? 0.013 आयो। अब यसलाई पर्सेन्टेजमा लैजान, अहिले मैले यो क्वेसनमा पर्सेन्टेजमा दिएको थियो, त्यसलाई मैले डिभाइड गरेको थिएँ। अब यसलाई पर्सेन्टेजमा लान 100ले मल्टिप्लाई गर्ने हो कि होइन? पर्सेन्टेज अफ डिसोसिएसन भनेको चाहिँ 0.013 इन्टु 100% गर्दाखेरि कति आयो? 1.3।
Like, share and subscribe for more videos.